सो नमस्ते सबैजनालाई, सबैजना आरामै छौ होला। सो हिजोसम्म हामीले मिटर ब्रिजको बारेमा कुरा गऱ्यौँ। सो आज चाहिँ हामी पोटेन्सियोमिटर स्टार्ट गर्न गइरहेछौँ। सो सिम्पली पोटेन्सियोमिटर भन्दै गर्दा पोटेन्सियोमिटर चाहिँ यो भेरी भेरी इम्पोर्टेन्ट टपिक हो ग्रेड 12 को लागि। बोर्डमा त यहाँबाट एउटा क्वेसन स्योर आउँछ आउँछ है, यो एकदम मजाले बुझेर पढ्नुपर्छ ल। सो पोटेन्सियोमिटरलाई सिम्पली एउटा डेफिनेसन दिनुपर्दा केही होइन, it is an electric device मात्र हो क्या। सिम्पली यसको डेफिनेसन दिनुपर्दा चाहिँ एउटा जेनरली के हो भन्दा त इलेक्ट्रिक डिभाइस मात्र भनिदिने, तर यसको मेन कुरा यसको डेफिनेसनमा आउँदैन, यसको युजेसमा आउँछ। जसको काम भनेको चाहिँ यसको कामहरू धेरै छन्, यसकै कामकै बारेमा चाहिँ एप्लिकेसनको रूपमा यसको काम भनेर आएको छ। जस्तै तिमीलाई इएमएफ र इन्टरनल रेजिस्टेन्स मेजर गर्ने सेलको, दुईवटा सेलको इएमएफहरू कम्पेयर गर्ने होइन, कुनै पनि दुईवटा पोइन्टहरूको पोटेन्सियल डिफरेन्स मेजर गर्नलाई चाहिँ पोटेन्सियोमिटरलाई चाहिँ युज गर्ने गरिन्छ। ग्रेड 12 को ल्याबमा पनि तिमीहरूले फिजिक्स ल्याबमा यो यसको प्र्याक्टिकल गर्छौ पनि है। ल मैले पहिला यसको फिगर बनाएँ ल, त्यो डिभाइस कस्तो हुन्छ भनेर देखाएँ, त्यहाँ युज हुने कम्पोनेन्टहरूको बारेमा अलिकति बोल्छु है, अनि त्यहाँपछि हामी अरू काम गर्छौँ, ठिक छ। सो हामी यसलाई चाहिँ ड्राइभर भन्छौँ, यो मैले जुन यहाँ बनाइरहेको छु, सरी ल हेर है त, यसलाई हामी इनर्ट नाम दिन्छौँ, यसलाई हामी ड्राइभर भन्छौँ, ड्राइभर सेल भन्छौँ। किन ड्राइभर सेल भन्छौँ भन्दा त यही इनर्ट भन्नेले नै करेन्ट सप्लाई गर्छ क्या यो पोटेन्सियोमिटर वायरभरि। हेर अब यहाँ एबी भन्ने एउटा यो वायरको सेगमेन्ट छ, यो भेरी भेरी इम्पोर्टेन्ट वायर हो ल, यही हो मेन बुझ्नुपर्ने कुरा नै। हेर अब हेर यो एबी भन्ने चाहिँ एउटा यस्तो वायर हो जुन चाहिँ तिमीलाई प्रायः त कपरले बनेको हुन्छ अथवा म्याङ्गानिजले बनेको हुन्छ अथवा निकलले पनि बन्न सक्छ। यो वायरको नेचर कस्तो हुनुपर्छ थाहा छ? युनिफर्म क्रस सेक्सन एरिया हुनुपर्छ, युनिफर्म क्रस सेक्सनल एरिया हुनुपर्छ यो वायरको नेचर। कतै कतै चाहिँ पातलो कतै चाहिँ मोटो हुन भएन। र यो वायरलाई चाहिँ तिमीहरूले ल्याबमा पनि गर्छौ है। यो वायरलाई म कतिपय स्टुडेन्टहरूलाई देखिरहेको हुन्छु कि त्यो पोटेन्सियोमिटरमा ल्याबमा गर्दै गर्दा पुरै त्यो जकीलाई चाहिँ त्यो वायर खिचिने गरी त्यो जकीलाई स्लाइड गरिरहेका हुन्छन् क्या। सो एक्चुअली त्यसो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा त्यो युनिफर्म क्रस सेक्सन एरिया टुटिदिन्छ क्या, कतै मसिनो त्यो थिचेको ठाउँमा मसिनो भइदिन्छ। त्यसो गऱ्यो भनेदेखि त्यो एकुरेट मेजरमेन्ट आउँदैन अनि बढी इरर देखिने कारण पनि त्यही हो ल। सो त्यही भएर uniform cross section area maintain गर्नुपर्छ। यो वायरको अर्को नेचर भनेको चाहिँ के हो भन्दा त लो टेम्परेचर कोफिसियन्ट हुनुपर्छ। लो टेम्परेचर कोफिसियन्ट भने बुझ्यो होला, किन भन्दा थोरै चेन्ज इन टेम्परेचरले चाहिँ यसलाई असर गर्नु भएन, ठिक छ। किन भन्दा अलिकति टेम्परेचर बढ्ने बित्तिकै वायर पग्लेर पातलो हुनु भएन, ठिक छ। मतलब uniform cross section area maintain भइराख्नु पर्यो, is very very important point. यो क्वेसन सोध्छ पनि वायरको नेचर कस्तो हुन्छ भनेर, वायर कस्तो युज हुन्छ भनेर पनि सोध्छ। कप्पर, म्याङ्गानिज र निकल भनेर भनिदिने, वायरको नेचरमा यिनीहरू कुरा भनिदिने, ठिक छ। अब हेर यो वायरको छेउमा चाहिँ एउटा मिटर स्केल राखिएको हुन्छ है, यो मिटर स्केल राखिएको हुन्छ। र यो वायरलाई जस्तै हामीले एउटा स्केलमा हेर्छौँ नि, एउटा 15 सेन्टिमिटरको स्केलमा चाहिँ 1 1 सेन्टिमिटर गरेर त्यसलाई 15 भागमा डिभाइड गरिएको हुन्छ नि। सो युजली पोटेन्सियोमिटरको वायरमा चाहिँ 10 मिटरको वायर युज गर्ने गरिन्छ र 10 मिटरमा इच सेगमेन्टलाई चाहिँ 1 1 मिटरको डिभिजन दिएको हुन्छ। सो इच सेगमेन्ट युजली है, फेरि यो ट्रेन्ड हो नि, यही गर्नुपर्छ भन्ने छैन, किन भन्दा मिटर भनेको एसआई युनिट हो, एसआई युनिटमा 1 मिटर त्यो पनि एसआई 1 त्यो पनि मिटर भनेपछि हामीलाई क्यालकुलेसन गर्न एकदमै सजिलो हुन्छ भनेर यो स्ट्यान्डर्ड बुकहरूले फलो गर्छ, बुझ्यौ नि। हरेक इच सेगमेन्ट चाहिँ 1 1 1 1 मिटरको ग्यापिङमा गएर 10 मिटरको वायर यसरी यसलाई डिभाइड गरेको हुन्छ, बुझ्यौ। स्केलमा जसरी स्केलिङ हुन्छ नि, 1 1 सेन्टिमिटर गरेर 15 सेन्टिमिटर बनाएको हुन्छ नि, 1 1 मिटर गरेर यसमा 10 मिटर बनाएको हुन्छ, एकदम बुझ है, ठिक छ। अब हेर अब के हुन्छ भन्दा त अब हामीले एउटा जकी, अब अरू कुराहरू त यसको एप्लिकेसनमा म भन्छु नै। अब एउटा जकी लिएर गएर हामीले यो एबी भन्ने वायरमा चाहिँ स्लाइड गर्छौँ, ठिक छ। एउटा पोइन्टमा हामीले स्लाइड गर्छौँ, यो स्लाइड गरिसकेपछि फर इक्जाम्पल सी भन्ने पोइन्टमा है, एउटा सी भन्ने पोइन्टमा चाहिँ ग्याल्भानोमिटरले नल डिफ्लेक्सन यदि देखायो भनेदेखि अब यो एसी भन्ने लेन्थलाई चाहिँ फर इक्जाम्पल हामीले एल कन्सिडर गरिदिउँ ल। अब हामी यसको कसरी भयो भने यसको हामी डेरिभेसन गर्न गइरहेछौँ ल। अब एसी भन्ने लेन्थलाई चाहिँ मैले एल कन्सिडर गरिदिएँ, एल कन्सिडर गरिदिएँ। अब म अलिकति केही लेख्नुपर्ने हुन्छ ल। अब डेरिभेसन गर्दा फेरि प्रपरली लेख्नु पऱ्यो नि त होइन। ल हेर है त, so let I be the current. हेर है त, ड्राइभर सेलले के गरिरहेको छ, आई भन्ने करेन्ट के गरिरहेको छ, युनिफर्म वेमा सप्लाई गर्नुपर्छ, फेरि नन युनिफर्म करेन्ट हुनु भएन। So I be the current passing through the potential, म सँगसँगै लेख्दा हुन्छ ल, एकदम इजी छ, केही छैन, हेर बुझेर पढ। पोटेन्सियोमिटर वायर है त, लोकी म then potential difference across, हेर सधैँभरि करेन्ट थ्रु the circuit हुन्छ, potential difference across the circuit हुन्छ। यो यति स्टुडेन्टहरूले यस्तो सानो सानो कुरा कन्फ्युज गरेर हुन्छ नि। हेर सधैँभरि भोल्टेज चाहिँ नि अक्रोस हुन्छ, भोल्टेज अक्रोस the circuit भनिन्छ, अक्रोस the wire भनिन्छ भने करेन्ट चाहिँ थ्रु the wire भनिन्छ। यो कहिले पनि यो मिस्टेक नगर्नु, यो ब्लन्डर मिस्टेक हो। करेन्ट थ्रु the wire हुन्छ, करेन्ट अक्रोस the wire कहिले पनि हुँदैन, बुझ्यौ? ल potential difference across the length के त भन त, लेन्थ एसी भनेको कति हुने भयो ल, VAC is equal to V is equal to IR हो। सिम्पली हामीले ओम्स ल पढेका नै छौँ, ठिक छ। सो के इफ, अब हेर है त, यो एसी भन्ने वायरको लेन्थ छ नि जुन, त्यसको रेजिस्टेन्स चाहिँ आर छ भनेदेखि है त, if R AC ल be the resistance of segment AC, then ल अब के हुन्छ भन त, हामीलाई रेजिस्टेन्सको फर्मुला थाहा छ, R is equal to rho L by A भन्ने कुरा है। Then R is equal to कति हुन्छ भन त, रो यल अपन ए हुन्छ। कुरा बुझिन्छ? ए भनेको कुन लेन्थ ए, एसी भन्ने लेन्थ ए है। यो कुरा एकदम याद गर, यहाँ पनि एसी भनेर लेख यो सेगमेन्टमा है। ल now अब then हेर, त्यो अघि नैको माथिको के भयो, अब यो इक्वेसन 1 हो भनेदेखि यो इक्वेसन मैले सपोज 2 मानिदिएँ, ठिक छ। अब then भिएसी को भ्यालु कति भयो हेर त, अब के छ अरे, V is equal to IR त हो भने I rho divide by यसो ए भयो, अनि तिमीलाई यो कति भयो भन्दा एल एसी भयो, ठिक छ। अब हेर है, यो पार्ट छ नि, यो पार्ट पुरै यो I rho by A part छ नि, यो पार्ट चाहिँ एउटा, यो पार्टलाई एउटा कन्सट्यान्टले रिप्लेस गर्न सक्छ। अब किन रिप्लेस गर्छ यो पार्टले, म त्यो पनि भनिदिन्छु। कन्सट्यान्ट केले हामी यसलाई रिप्लेस गरिदिन्छौँ, किन भन्दा आई भन्ने त युनिफर्म करेन्ट हो नि त ड्राइभर सेलले दिने, यो पनि कन्सट्यान्ट भइहाल्यो। रो भनेको के हो, एउटा त्यो वायरको रेजिस्टिभिटी हो, त्यो चेन्ज हुने कुरै भएन। ए भनेको वायरको क्रस सेक्सन एरिया, मैले अगाडि त्यत्रो भनेको छु त्यो वायर युनिफर्म क्रस सेक्सन एरियाको हुनुपर्छ भनेर, त्यो चेन्ज हुने कुरै भएन, ठिक छ। अब बाँकी चेन्ज हुने के हो, यो पार्ट चेन्ज हुन्छ, यसको प्रिन्सिपल नै यही हो क्या। अब ओआरआर के लेख्न पाएँ मैले भन्दा VAC is equal to KL लेख्न पाएँ, ठिक छ। अब हेर ORR V is directly proportional to L लेख्न पाएँ। सो यही नै एउटा इम्पोर्टेन्ट प्रिन्सिपल हो पोटेन्सियोमिटरको। अब यसको मैले प्रिन्सिपल के लेख्न पाउँछु भन्दा त the potential difference across, हेर सधैँभरि potential difference across current through हो, portion of the potentiometer, the potential difference across any portion of potentiometer wire is directly proportional to, E छुटेछ, is directly proportional to the length of that portion. अब हेर प्रोभाइडेड that, यो भेरी इम्पोर्टेन्ट हो, यो म्याक्सिमम स्टुडेन्टले छुटाउन है, provided that uniform Current is supplied. यो बुझ्छौ यो मैले भनेको कुरा? हेर है त, मैले केही भन्न खोजेको होइन, सिम्पल भन्न खोजेको हो। पहिला एउटा पोटेन्सियोमिटर वायरको मैले सेटअप बनाएँ। सेटअप बनाइसकेपछि अब त्यहाँनिर एबी भन्ने एउटा कपरको वायर अथवा म्याङ्गानिज निकलको वायर युज गरेँ। त्यो वायरको नेचर भनेको कस्तो छ, uniform cross section area, low temperature coefficient हुनु पर्यो। अब मैले इनर्ट भनेको ड्राइभर सेल राखेँ, ड्राइभर सेलले युनिफर्म करेन्ट सप्लाई गरिदिन्छ भने, ठिक छ। अब त्यसै गरी आई भन्ने करेन्ट त्यसले यदि दियो भनेदेखि भिएसी, एसीको अक्रोसमा पोटेन्सियल डिफरेन्स हामीलाई थाहा छ, आइआर भन्ने फर्मुला मैले लेखेँ। लेखेपछि हामीलाई रेजिस्टेन्सको फर्मुला थाहा छ भने आरएसीको अक्रोसमा रेजिस्टेन्स भनेको रो एलएसी बाई ए लेखेँ, ठिक छ। अब फेरि फर्स्ट यसलाई मैले फर्स्ट इक्वेसन मानेर अब भिएसीमा ल्याएर यसको भ्यालु ल्याएर यहाँ सब्सटिट्युट गरिदिएँ। यो त म्याथमेटिकल पार्ट हो, इजी छ, बुझिहाल्छौ होइन। मेन इम्पोर्टेन्ट कुरा भनेको के हो भन्दा त पोटेन्सियोमिटर वायरको कुनै पनि एउटा पोर्सनको पोटेन्सियल डिफरेन्स चाहिँ कोसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्दा त्यो ब्यालेन्सिङ लेन्थसँग क्या, कुनै पनि एउटा पोर्सनको ब्यालेन्सिङ लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यो भन्नुको मतलब के हो भन्दा त फर इक्जाम्पल यति पार्ट वायरमा, यति पार्ट वायरको, सरी, यति पार्ट वायरको चाहिँ, यति पार्ट वायरको पोटेन्सियल डिफरेन्स छ नि, यति पार्ट वायरको पोटेन्सियल डिफरेन्स चाहिँ तिमीलाई डाइरेक्टली प्रोपोर्सनल कोसँग हुन्छ भन्दा यसकै लेन्थसँग हुन्छ क्या, बुझ्यौ? ग्याल्भानोमिटरले जतिखेर डिफ्लेक्सन देखाउँछ नि हो त्यही बेलामा यसकै लेन्थसँग हुन्छ डाइरेक्टली प्रोपोर्सनल। ल, सो आजलाई ल्यापटपमा चार्ज पनि सकिन थाल्यो, मसँग चार्जर पनि छैन। सो आज यसको एप्लिकेसनहरू सायदै भ्याइएन, अपलोड पनि गर्नुपर्छ। ल, सो पढ्दै गर्नु, मैले अझै भन्नुपर्ने कुरा एक दुईवटा बाँकी नै रह्यो। So thank you so much for watching me, bye bye.